राहत भो जनतालाई कोटी कोटी नमन। दुखीले मनैका धनी मेरी जो लाखौँ लाख उहाँले जब दिनु पर्दैन। हाम्रो पूर्वबाट मानिसको आगमन भइसकेपछि उनीहरू लाजले पनि गाडी ल्याउन बाध्य भएका हुन्, लाजले पनि। मानिसको आगमनपछि गाडी आयो। हाम्रो नेटवर्कमा कस्तो थियो भनेपछि पहिला अफिस टाइम थियो नेटवर्कको पनि दुःख लाग्छ। 10 बजे नेटवर्क आउँथ्यो, 4 बजे जान्थ्यो, रातिको त कुरै नगर्नु। हामी कसरी जिइरहेका थिए आज। अनि त्यसपछि मानिसको आगमनपछि सम्पूर्ण श्रमदाताहरूको अभियान आइसकेपछि लाग्यो होला, लाज पनि लाग्यो होला नि त धेरै। अहिले टावर आएको छ, फोन आउँछ अनि 4G को लाउँछु भन्दा भन्दा आनाकानी गर्दै त्यो श्रमदाताहरूलाई पोलहरू ओसार्दै अहिले त्यो नेटवर्कको त्यो हाकिमहरू त्यहाँ सुतिरहेछ। अब हाम्रो मानिसज्यूको आगमनपछि हाम्रा दुम्लिङमा थुप्रै विकासहरू भएका छन्। मान्छे भन्छु म त वन जङ्गल ढुङ्गा माटो। ती दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको विदेशको बसाइ, बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। फेरि म अस्ति
सम्पूर्णमा हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज म पनि जनप्रतिनिधि हुँदै गर्दा।
म एउटा सानो गीतबाट सुदूरपश्चिमीले भाकाबाट सुरु। Hello
Hello hello.
Hello hello. दुम्लिङ सिपुका दाउरा मेरी जु बोले नमस्कार, बोले नमस्कार। सर्वप्रथम सबजनालाई मेरी जु मेरो नमस्कार, मेरो नमस्कार। काठा दुम्लिन पुलै बन्यो मेरी जु, राहत भो जनतालाई, राहत भो जनतालाई। कोटी कोटी नमन गर्छौँ मेरी जु, श्रमदान अभियानलाई, श्रमदान अभियानलाई। लिम्पिया धुराको कुनो मेरी जु, उभो केरो केरो, उभो केरो केरो। लाल पुर्जा कागजमै रह्यो मेरी जु, भाग लागेन हाम्रो, भाग लागेन हाम्रो। भ्यास ऋषिको तपो भूमि मेरी जो, सञ्जीवनी बुटी, सञ्जीवनी बुटी। पर्यटनको प्रखर खानी मेरी जो, सरकारले नबुझी, सरकारले नबुझी। ए अनाथले अभिभाग पायो मेरी जो, दुखीले मलम, दुखीले मनैका धनी मेरी जो, लाखौँ लाख सलामी, लाखौँ लाख सलामी। कलजुगाड पुलै छैन मेरी जो, तुइ नटुटौ जन, तुइ नटुटौ जन। यति गहिरो माया हाम्रो मेरी जो, कहिल्यै छुटौ जन, कहिल्यै छुटौ जन। धन्यवाद। केही कुराहरू मैले गीतको शब्दहरू मार्फत भन्न चाहे, हजुरहरूले बुझ्नुभयो कि भएन सुदूरपश्चिमी भाकाबाट? आदरणीय आज यस पुल उद्घाटन समारोहका सम्माननीय शर्मपिता माननीय हर्क सम्पाङज्यू, परम अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणज्यू अनि यहाँ उपस्थित सम्पूर्ण शर्मदाताज्यूहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, शिक्षक गुरु अनि विद्यार्थीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू टाढा टाढाबाट पनि आज यो ऐतिहासिक दिनमा उपस्थित हुनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आज यो ऐतिहासिक क्षण हाम्रो यो संयोग जुटाउनु हुनेमा हाम्रा सानी नानी ग्रीष्मा धामी मात्रै वर्ष 8 को तुइन तर्दै गर्दाको भिडियो देखेर हाम्रा मान्यज्यू भावुक भएर आज त्यो एउटा सानो 8 वर्षको बालकलाई, नानीलाई एउटी आमाले आत्मबल दिँदै गर्दा जाऊ जाऊ पुग्यो भन्ने त्यो मनै छोएर उहाँले यो भिडियो देखेर आज यो हाम्रो संयोग बस यत्रो हामी पूर्व पश्चिम जोड्न पुग्यौँ। ती नानी हाम्रा लागि साक्षात लक्ष्मी हुन्। ती लक्ष्मी जन्माइदिनु हुने बहिनी जयमन्ती धामी र ज्वाइँ दिनेश धामीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज हाम्रा जिल्लाका महान हाम्रा नेतृत्वहरूले आँखा पुगाउन नसकेको यो विकट अनकन्टार ठाउँमा हाम्रा मानवज्यूले त्यो तुइन तर्दै गर्दा देखेको नानीको भिडियोले गर्दा भावुक भएर हाम्रो यस्तो संयोग जुट्यो। ती हाम्रा मान्यज्यूहरू महान सपुत हुन्। ती महान सपुत जन्माइदिने आमालाई म यहाँबाटै दुम्लिङको यो झोलुङ्गे पुलको प्राङ्गणबाटै साष्टाङ्ग दण्डवत प्रणाम गर्न चाहन्छु। ती महान आमाले आज यस्ता सपुत जन्माइदिए नि त हामीले यो अनकन्टा ठाउँलाई पनि विश्वसम्म चिनाइदिनु भयो। आज मानवीयको आगमनले गर्दा हाम्रो दुम्लिङमा दशौं वर्ष 20औं वर्षसम्म नभएका हाम्रा विकासहरू 3 महिनामा भएका छन्। महसुस गरेको छु, मैले देखेकी छु, यी आँखाले सबैले देखेकी छन्। मैले गत वर्ष असार महिना हाम्रो गाउँसभा हुन्छ, गाउँसभा म सदस्य हो। म त्यो गाउँसभामा कराउँदै गर्दा दुम्लिङमा पनि जनता छन्। ती जनताहरूको लागि यातायात भयो नि, हामीलाई गाडी चाहिँदैन, ट्र्याक्टरसम्म पुर्याइदिनु होला, ट्र्याक खोलिदिनु होला भनेर म कराएको थिएँ। त्यति बेला सुनाइ भएन। आज हाम्रो चैत 24 गते गाडी पुग्दै गर्दा हाम्रा वैशाख 24 गते गाडी पुग्दै गर्दा हाम्रा माननीयज्यू, जिल्लाका मान्यज्यू, हाम्रा गणेश टाङ्कुनाज्यूका धेरै कार्यकर्ताहरूले हाम्रो पहलमा आयो रे, माननीयज्यूको पहलमा आयो भन्छन्। त्यति बेला मैले मेरो घरमा गाडी ल्याइदियो भनेको थिएन, मेरो घरको माग मागेको थिएन। त्यति बेला मैले सम्पूर्ण 2 नम्बर वडावासीको समस्या प्रस्ट्याएको थियो। त्यति बेला सुनाइ किन भएन भन्न चाहन्छु। आज उहाँले दोष दिनु पर्दैन, उहाँले दोष दिनु पर्दैन। हाम्रो पूर्वबाट मान्यज्यूको आगमन भइसकेपछि उनीहरू लाजले पनि गाडी ल्याउन बाध्य भएका हुन्, लाजले पनि। मान्यज्यूको आगमनपछि गाडी आयो। हाम्रो नेटवर्कमा कस्तो थियो भनेपछि पहिला अफिस टाइम थियो, नेटवर्कको पनि दुःख लाग्छ। 10 बजे नेटवर्क आउँथ्यो, 4 बजे जान्थ्यो, रातिको त कुरै नगर्नु। हामी कसरी जिइरहेका थिए आज। अनि त्यसपछि मान्यज्यूको आगमनपछि सम्पूर्ण शर्मदाताहरूको अभियान आइसकेपछि लाग्यो होला, लाज पनि लाग्यो होला नि त धेरै। अहिले टावर आएको छ, फोन आउँछ अनि 4G को लाउँछु भन्दा भन्दा आनाकानी गर्दै त्यो शर्मदाताहरूलाई पोलहरू ओसार्दै अहिले त्यो नेटवर्कको त्यो हाकिमहरू त्यहाँ सुतिरहेछन्। अब हाम्रो मान्यज्यूको आगमनपछि हाम्रा दुम्लिङमा थुप्रै विकासहरू भएका छन्। मान्छे भन्छु म त वन जङ्गल ढुङ्गा माटो बालुवा खोला नाला सबले न्याय पाएको छ, मान्छेले मात्रै होइन। अनि अनाथ असहायले अभ्यास पाएका छन्, उच्च शिक्षा हासिल गर्न पाएका छन्। शिक्षाबाट वञ्चित हुन परेका पैसाको अभावले उच्च शिक्षा हासिल गर्न नपाएका नानीहरूले उच्च शिक्षा हासिल गर्न पाएका छन्। सायद त्यो मान्यज्यूको आउँदैन हुनुहुन्थ्यो भने हाम्रो यो कहिले 30औं वर्ष लाग्थ्यो होला यो विकास हुनमा, बा मात्रै 3 महिनामा विकास भएको छ। अब म भन्छु कि हाम्रो मान्यज्यू र ग्रीष्मा धामी हाम्रा लागि भगवान हुन्, हाम्रा लागि साक्षात भगवान हुन्। हामीले आज ती ग्रीष्मा धामी साक्षात लक्ष्मी हुन् र उनले साक्षात सामने सुम्निमा पारुहाङको साक्षात रूप यहाँ हामीले दर्शन गर्न पाएका छौँ। अब उहाँको पाइला पुग्यो ठाउँमा, उहाँले पाइला टेक्यो ठाउँमा अबका हामी बासिन्दाहरूले कसैले रुनु पर्ने छैन, कसैले टुहुरो हुनुपर्ने छैन, कसैको काख रित्तिने छैनन्, कसै अनाथ हुनुपर्ने छैन। धैर्य गर्नुहोस् भन्न चाहन्छु। भगवानको भनिन्छ मौरीको सङ्गतले फुलतिर लान्छ, झिङ्गाको सङ्गतले फोहोरतिर लान्छ। हामी मौरीको सङ्गतमा हामी दुम्लिङवासी, हामी सङ्गत हाम्रो मौरीको सङ्गत भइसकेको छ। धैर्य गर्नुहोस्, नआत्तिनुहोस् भन्न चाहन्छु। अब सबै पार्टीले विरोध गर्छ, क्युआर पार्टी भन्छ, यत्रो श्रमदान गरेको आँखाले देख्दैन, राज्यको लगानी छैन, श्रमदानबाट यत्रो पुल निर्माण गर्न कमको कुरा हो। त्यो खटिने श्रमदाताहरूलाई थाहा छ। ती ओकाली ओह्राली अनि त्यो मालको पुलबाट ओकालोमा हिँड्न नसक्ने श्रमदाताहरू त्यो चार हात खुट्टाले ओकालो ओह्राली त्यो भन्ज्याङ चौतारी पार गर्दै कम्ता छ त्यो बाटोहरू आउनेलाई थाहा छ। यस्तो कठिन यात्रा, दुखिन यात्रा गरेर आएर श्रमदान गर्छ। अनि ती क्युआर भन्नेलाई कसैले सहयोग मागेको छ र? तिनीहरूले पैसा मागेको छ र हामीले? छैन नि, किन विरोध गर्नु पर्यो? राम्रो कामको लागि सबै पार्टीले साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो भनाइ हो, मेरो मान्यता हो। सम्पूर्ण सर्व अभियान टिम देश विदेशबाट सहयोग गर्नुहुने दाताज्यूहरू, ज्येष्ठ अहिलेसम्म यहाँ शिलान्यासदेखि आउनुहुने ज्येष्ठ श्रमदाता, कान्छा श्रमदाताहरू सम्पूर्णलाई म सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दिने कुनै उपहार छैन, हाम्रो उपहार भनेको यी शब्द नै हुन्। उनीहरूलाई म अहिले जति आएर शिलान्यासदेखि अहिलेसम्म श्रमदाताहरूलाई उनलाई म हृदयदेखि नै धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। अनि हामीहरूले यहाँ बासिन्दाहरूले हजुरहरूको यो पुल अभियानको श्रम हुँदै गर्दा हामीले चाहे जति सहयोग गर्न नसके होला, व्यवस्थापन गर्नमा सहयोग गर्न नसके होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। अनि भूमि शेरचनले भनेका छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हाम्रो 2082 सालको भदौ 23 र 24 गतिको जेनजी आन्दोलन त्यत्तिकै भएकै थिएन माननीयज्यू। यस्तै हो, देशमा अराजकता फैलाउने, अनियमितता गर्ने, पारदर्शिता नगर्ने, यस्तै अराजकता काम गर्ने हो। ती आन्दोलन पारदर्शिताको आन्दोलन थियो। त्यसमा मतलब त्यो बालकहरूले, विद्यार्थीहरूले अनाहकमै ज्यान गुमाउनु पर्यो। ती आन्दोलनमा शहीद हुनुभएका रगतले तपाईँलाई पर्खेका छन्। ती सपनाहरू तपाईँले पुरा गर्नुपर्नेछ। ती आमाहरू रुमल्दै, एउटा आमा आफ्नो छोरा खोज्न जाँदै गर्दा रगतले लोतपतिको जुत्ता समातेर फर्केको छ, जुत्ता समातेर रोएर फर्केको छ। ती आमाका आँसुहरू तपाईँले पुस्नुपर्नेछ मान्यज्यू। एउटा आमाले के भनेकी थिइन्, मेरो छोराको बस्ने रुमै थाहा छैन, मेरो छोरा शहीद भयो, मेरो छोराले लगाउने एउटा लुगा भइने म चित्त बुझाउँथेँ, मेरो छोराले पढ्दै गरेको किताब समेत मैले समात्न पाएँ म चित्त बुझाउँथेँ भन्दै ती आमा रोएको दृश्य यही आँखामा छन्। मान्यज्यू, ती आँसुहरू तपाईँले बुझ्नुपर्छ, तपाईँले सुनेको छ। त्यसै गरी यो पुल बन्दै गर्दा हाम्रा यी अनकन्ठा ठाउँमा भएका दुःख कष्ट असहाय अपाङ्गहरूलाई राहत उपलब्ध गराउनु हुने तपाईँ यहाँ मिडियाकर्मीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब तपाईँहरूले यी दुःख कष्टहरू सामाजिक सञ्जालमा प्रस्ट्याइदिनु भयो तब दाताहरूले हेरेर थुप्रै सहयोग दिनुभयो। ती दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको विदेशको बसाइ, बाहिरको बसाइ सुखमय रहोस् भन्न चाहन्छु। फेरि म अस्ति दुई तीन लाइन भनेको थिएँ हाम्रो धरान क्लिक सरको उसमा, त्यो साह्रै मार्मिक रहेछ, भाइरल भएछ। आज भन्न चाहन्छु, रावणको अन्त्य गर्न रामको जन्म भयो, कंसको अन्त्य गर्न कृष्णको जन्म भयो, फोहोरी राजनीतिको अन्त्य गर्न माननीयज्यू शर्मपिता हर्क साम्पाङको जन्म भयो। माननीयज्यू, काम गर्दै जाँदा बाधा अर्चना आइरहन्छन्, त्यो कति पनि विचलित नहुनुहोला। तपाईँमा सत्यता छ, सत्यताको साथ छ, तपाईँमा यस्ता शर्मसेनाहरू छन्, तपाईँहरू कति पनि विचलित नहुनुहोला। तपाईँको यो पक्कै पनि एक दिन न एक दिन सफल हुनेछ। तपाईँलाई राज्यले माग्नेछ, तपाईँलाई प्रधानमन्त्री खोज्नेछ। आज म यो हजुरहरूको यो पुल बनाउने श्रमदाताहरूलाई देख्दै गर्दा कता कता बालकृष्ण लीला देखे चाहिँ आनन्दित अनुभूति हुन्छ मलाई। कतै बाल सखाहरू, बालकृष्णका बाल सखाहरू रमाइरहेको अनुभूति हुन्छ मलाई, आनन्द आउँछ मनमा, त्यस्तो लाग्छ। अनि प्रकृतिको प्रखर सम्पदा बोकेको पर्यटकको यो मनैलो।
लोभ्याउने धार्मिक स्थल हिमाल पहाड अनि शिवतालको काखमा हामी यसरी आज कार्यक्रम गर्न पाइरहेका छौँ। यो हिमाल पहाडको काखमा कस्तुरी मृग कोइलीको त्यो जड कोइलीको त्यो सुमधुर मनै लोभ्याउने आवाजले पनि हजुरको बाटो कुरिरहेको छ। मान्यज्यू, तपाईँहरूलाई पर्खेको छ। जडीबुटीको प्रखर सम्भावना भएको देशै कायापलट गर्ने हाम्रा जडीबुटीहरू छन् मान्यज्यू, तपाईँलाई पर्खेको छ। अनि बालसखा सुदामाको आँगनमा यी बुनिएका यी सपनाहरू, जोडिएका नाताहरू अँगाल्दै सङ्गाल्दै जुनी जुनी युगौँ युग सामान्य बाचा गर्दै भावी पुस्ताले पनि इतिहासमा पढ्न पाउनेछन्, इतिहासमा लेखिनेछ। अनि श्रमदान अभियानमा खटिनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई, मिटिकर्मीज्यू, महान मनका दाताज्यूलाई मानव होइन तपाईँहरू हाम्रा लागि महामानव हो, महामानव हो भन्न चाहन्छौँ। साथै बालसखा श्रीकृष्ण भगवानका बालसखा सुदामालाई पनि हजुरको आँगनमा पक्कै पनि निम्ताउनेछन् भन्ने आशा राख्दछु। कता कता तिजमा माइत लिन आएका दाजु आज धेरै दिनपछि बिछोडिँदा मन भारी भएको महसुस पनि गरेका छौँ। अन्तमा एउटा सानो बिदाईको छोटो गीत गाउन चाहन्छु। पैया गुडन्नु लाग्या पूर्व जाने शर्मदानका गाडी गुडन लाग्या, पैया गुडन लाग्या पूर्व जाने शर्मदानका गाडी गुडन लाग्या, अब छुटन लाग्या दुम्लिनका डाँडा काँडा, अब छुटन लाग्या, बुझ्दिने कोही छैन दुम्लिनका पिर मर्का, बुझ्दिने कोही छैन, रोइदिने कोही छैन।
ब्यास गाउँपालिका 2 दुम्लिङका वडा अध्यक्ष आदरणीय धीरेन्द्र सिंह धामीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म धीरेन्द्र सिंह बुढाथोकीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस पुल उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं श्रमपिता माननीय हर्क साम्पाङज्यू, उहाँसँग आउनुभएका प्रतिनिधि सदस्य माननीय लिम्बू सर, त्यस्तै गरेर आदरणीय डाक्टर सुरेन्द्र केसी सर र हाम्रा स्थानीय सहयोगी हाम्रा डाक्टर रघुवीर ठकुनाजी र हाम्रा श्रम संस्कृति पार्टीमा सम्बन्धित सम्पूर्ण पदाधिकारीज्यू, श्रमदाताज्यूहरू र यहाँ उपस्थित हुनुभएका सुरक्षा कर्मीका प्रमुखज्यूहरू र सम्पूर्ण अतिथि महानुभावहरू, सबभन्दा पहिले त म यो ब्यास गाउँपालिका वडा नम्बर 2 को तर्फबाट सम्पूर्णमा हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज म पनि जनप्रतिनिधि हुँदै गर्दा 9 वर्ष मैले बिताएको छु। अहिले दोस्रो कार्यकाल म थाकिसकेको थिएँ, यो खोलामा काठे पुल हाल्दा हाल्दा थाकिसकेको थिएँ। बल्ल तल्ल एउटा सपना पुरा भयो हाम्रो यहाँ जनताहरूको, यहाँमा हामी दुम्लिङवासीको। र यो मानेमा म धेरै खुसी छु। र म लामो कुरा भन्नुपर्दा पनि थुप्रै कुराहरू हाम्रो अघिल्लो वक्ता हाम्रा वडा सदस्य माया धामी जोहारीज्यू, त्यस्तै गरेर हाम्रा यस पुल मर्मत सम्भार समितिका अध्यक्ष जीवनसिंह बुढाथोकीजीले धेरै कुराहरू व्यक्त गर्नुभएको छ। तर पनि मेरो तर्फबाट पनि म सबभन्दा पहिले त के भन्न चाहन्छु भने यो पुलमा योगदान गर्नुहुने सम्पूर्ण देश विदेश श्रमदाता सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। म यो तपाईँहरू सोच्नुहोला यो झोलुङ्गे पुल मात्र होइन, यो भनेको हाम्रो सम्बन्धको पुल पनि रह्यो। र म दुम्लिङवासी भएको नाताले, एउटा जनप्रतिनिधिको नाताले यो पुललाई सधैँ सम्झनाको रूपमा फुल जस्तो सजाउनेछु, यसलाई संरक्षण गर्नेछु भन्ने म पनि जिम्मा लिन चाहन्छु। आज ऐतिहासिक क्षण हो, तर विगतको विभिन्न कुराहरू, विभिन्न समस्याहरू यदि सुनायो भने अझै पनि मन थाम्न गाह्रो छ। थुप्रैजनाले यो महाकाली नदीमा चाहिँ ज्यान गुमाएका छन्। अझै पनि हाम्रो सपनाहरू अधुरो छ। अझै पनि देशमा हाम्रा सरकारहरू छन्, देशमा हाम्रा प्रतिनिधिहरू छन्, हाम्रा जनताले चुनेका मत लिएका नेताजीहरू छन् भने अझै पनि हाम्रो समस्या बुझिदिनु पर्यो। यो ठाउँमा झोलुङ्गे पुल मागिराखेका छौँ हामीले नेपाल भारत सम्बन्धमा, तर झोलुङ्गे पुल यदि बनिरहेको छैन भने तुरन्त हामीलाई पक्की सडक चाहियो। हामी आफ्नै देशबाट हिँड्न चाहन्छौँ, आफ्नै आफ्नै माटोबाट हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्न चाहन्छौँ भने यो सरकारले सुन्नु पर्यो। यो सडक बनेर कति वर्ष भयो, 16-17 वर्ष भयो यो खलङ्गाबाट सुरु हुँदा हुँदा बल्ल तल्ल अहिले सरकारको कानमा गुन्जियो। जब माननीय हर्क साङ्माज्यूले यता आएर शिलान्यास गरेर उता सदनमा कुरा राखिदिनु पर्यो, कुरा राखिदिनु भयो, तपाईँहरू एकचोटि दुम्लिङमा पुग्नुहोस्, ब्यास दार्चुला। त्यसपछि सरकारको ध्यान त्यो बेला गुन्जियो र सुनियो। त्यो लगत्तै सरकारले रकमान्तर गरेर यहाँ चाहिँ यो बाटो खन्न थाल्यो, बाटो यहाँ पुग्यो। भनेको यो त सरकारले त अझै पनि यसो गर्दाखेरि कानमा तेल हाल्दो रहेछ नि, जोडले नभन्दासम्म चाहिँ नसुन्ने। र मैले पनि महसुस गरेँ जब यहाँ मान्यजीको यहाँ आगमन भयो, त्यसपछि यहाँ टेलिफोनको नेटवर्क पनि सुधार भयो, यहाँ विद्युतका यो राष्ट्रिय प्रसारण लाइनहरू यहाँ चाहिँ आजभोलि पनि बनाउँदैछन्। त्यो हेर्दाखेरि वास्तवमा हाम्रो आवाजहरू कहाँ लुकेको रहेछ त, अहिलेसम्म वर्षसम्म कहाँ थुनिएको रहेछ, किन बनिएन त? यहाँ चाहिँ सर्वे भएको हो 2-3 वर्ष पहिला, तर बन्न सकेन। कतिपटक मैले पालिकामा पनि आवाज उठाएँ, माननीय संसद त्यहाँको उता प्रदेश सरकार अनि उता चाहिँ सङ्घीय सरकारको मान्यजीहरूलाई, आफ्नै दलको मान्यजीहरूलाई पनि मैले भनेको थिएँ हामीले पुल चाहियो भनेर, तर उहाँले कुनै पनि वास्ता राखेन, कुरै सुनेनन् के, जवाब पनि दिएन। कति गम्भीर, कति दुःखलाग्दो कुरा छ यहाँको जनताको पीडा। अब यहाँ सडक आउँदैछ, सडक त पुगिहाल्यो, तर वडा कार्यालयको सदरमुकाम पुग्नलाई सडक छैन। त्यो कल्जुबाट हाम्रो वडा कार्यालय राप्ला जाँदाखेरि 6 घन्टा लाग्छ, त्यहाँ त्यो सडकले छोएकै छैन। यो दुम्लिङबाट उता राप्ला जाँदाखेरि 4 घन्टा लाग्छ भने हामी कति दुःखी छौँ। अहिले लुकी छिपेर हामीले यो उता सदरमुकाममा त्यहाँ यहाँ नेट नचल्नाले, विद्युत नहुनाले उता चलाएका छौँ। अब श्रावण 1 गतेदेखि अब हाम्रो सेवा चाहिँ हाम्रो यता राप्लाबाट सुरु गर्छौँ, चाहे त्यहाँ विद्युत आओस् नआओस्, चाहे त्यहाँ नेट चलोस् नचलोस्, हामी यतैबाट सेवा गर्ने चाहिँ हामीले बाचा गरेका छौँ, किनकि नयाँ वडा कार्यालय बनिसकेको छ। त्यसैले अरू पनि थुप्रै समस्याहरू छन् यो हाम्रो गाउँठाउँमा। यहाँ हाम्रै नजिक यो शिवताल छ, यता पटक पटक बनिरहेको हुन्छ। यो शिवतालको संरक्षणको लागि बाटो चाहियो, यहाँ चाहिँ मन्दिर चाहियो। हाम्रा यहाँ पुर्खाहरूले शिवताल भनेर जहिले पनि मानिरहेका छन्, यो त यो शिवजीको अवशेष हो भनेर भनिरहेका हुन्छन्। त्यहाँ चाहिँ फोहोर गर्नु हुँदैन, जताततै पानी छुनु हुँदैन भनेर पुर्खाहरूले सिकाएको छ हामीलाई। त्यहाँ गयो भने त्यहाँ पूजाआजा आफ्नो तरिकाबाट पूजाआजा गर्छौँ, तर सरकारको ध्यान अझै पनि छैन। भन्दाखेरि भन्नुहोला तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो भनेर। 9 वर्ष त मैले सानातिना यसो सानातिना सानो सानो बाटोहरू, सानो खानेपानी, सानो पुल कुलेसाहरूमा मैले चाहिँ लाइफ बिताएँ। तर त्यसमा त वडाको 18 लाख 25 लाखले त भ्याउँदैन नि त यो शिवतालमा जाने बाटोमा, त्यहाँ चाहिँ ताल संरक्षणमा। हाम्रो यो ब्यास 2 भनेको त 70वटा टोलमा विभाजित छ। तपाईँहरू भन्नुहोला 70वटा टोलमा, राप्लामा पनि 3वटा गाउँ छन्, पारीगाउँ, बिचगाउँ, बोधगाउँ, त्यसै गरेर कोठेदार, माल, सक्नेरी, फुलचिम, रङथल, अनि यो दुम्लिङ, तल्लो दुम्लिङ, बिचगाउँ, चौरा, अनि त्यसपछि योभन्दा माथि पनि जस्तै कुटियर अनि कल्जु र पङथुङ, त्यति बस्तीमा विभाजित छौँ। अब विकासको गतिले त छुँदै छुँदैन नि, यस्तो बस्तीमा त कहाँबाट आउँछ त? सानो सानो काम गरे पनि हाम्रो रकमहरू सानोतिर छरिएर बाँडिँदैन सकिएको अवस्था छ। त्यसैले म माननीयजी आएको बेलामा अब हाम्रो पनि यहाँबाट माननीयजी गणेश ठकुनाजी हुनुहुन्छ, उहाँलाई ओडासम्म सडकको लागि चाहिँ समन्वय गरिदिनु होला, म त्यो अनुरोध गर्न चाहन्छु।
वडा कार्यालयसम्म हामी 6 घन्टा कहिलेसम्म हिँड्ने भन्ने कुरा हो कि 6 घन्टा हामी हिँड्न चाहँदैनौँ। यहाँको जनताले पीडा दिन्छ, बहुत धेरै गाह्रो छ। र अर्को कुरा यहाँ पर्यटकको कुरा छ। पर्यटक थुप्रै छन् यहाँ, यता शिवताल छ, यतापट्टि बाइलेक ताल छ। त्यसको संरक्षण गर्न पाए, कमसेकम बाटो पनि बन्न पाए, यो दुम्लिङवासी एउटा चाहिँ राहतको सास फेर्नेछन् भन्ने मलाई लाग्छ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि ब्यास दुईको काम गर्दै आउँदाखेरि मैले थुप्रै दुःखहरू भोगेँ, तर मैले चाहिँ गहिराइमा जान नपाएको रहेछु। जब यहाँ झोलुङ्गे पुलको श्रमदाताहरू र यहाँका देश विदेशबाट आउने सहयोगीहरूको जुन मन देख्दाखेरि जब मलाई चाहिँ लाग्यो कि यहाँ चाहिँ तुइनबाटै खसेर मृत्यु भएका बालबालिका कति रहेछन्, पढ्न लेख्न नपाएर वञ्चित भएका कति रहेछन्, खान नपाएर अर्को घरमा पालिँदै गरेका बालबालिका कति रहेछन् भन्ने गहिराइमा बल्ल मैले थाहा पाएँ। र अहिले ती नानी बाबुहरू, ती चाहिँ अनाथ बालबालिकाहरू, ती अति विपन्न जुन हाम्रा यहाँका जनताहरूले अहिले जुन राहतको सास फेरेका छन्, पढ्न लेख्न पाउने अवसर चाहिँ अब उहाँहरूको खुल्ने भएको छ। त्यसैले म देश विदेशमा बस्नुहुने ती सहयोगी दाताहरूलाई मेरो तर्फबाट र खास ब्यास गाउँपालिकाको तर्फबाट सबैलाई मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले जिल्लामा एउटा छलफलमा मैले प्रस्ताव राखेको थिएँ, ल त त्यहाँ हाम्रो पार्टीको कार्यक्रममा पनि भनेको थिएँ मैले, अब त हाम्रो गाउँमा त यसरी श्रमदानबाट श्रमदाताहरूले चाहिँ काम गरेका छन्, तर हाम्रो दलको पनि प्रतिनिधित्व गर्न पाए त्यहाँ जाउँ भन्दाखेरि एउटाले पनि कान ठाडो गरेनन् के। त्यो अचम्मको कुरा छ, यो किन गरेनन् भन्ने कुराहरू। अब यहाँ तपाईँहरू कति टाढाबाट कति मेहनत गरेर खाना नखाएर आफूले चाहिँ खानुपर्ने जस्तो आफूले लिनुपर्ने जुन अब जुन ऊ छ नि सहयोगहरू चाहिँ अरूलाई दिएर यहाँ चाहिँ पठाइरहेको बेलामा हाम्रो जिल्लाको अलि समाजसेवी भन्नेहरू हेर्नै नआउने, बुझ्नै नआउने र अरूले काम गर्दाखेरि त्यहाँ चाहिँ विरोध मात्र तल लेख्नेहरू जुन परिपाटी छ नि त्यसको चाहिँ अन्त्य हुनुपर्छ। विरोध गर्नुपर्छ, चाहे जुनसुकै पार्टी होस्। राम्रो काम गर्नेलाई राम्रो, नराम्रो काम गर्नेलाई नराम्रो बनाउनु पर्छ। यदि राम्रो काम गर्नेलाई राम्रो बन्न नसक्नेहरू अन्धा हुन् कि अन्धा। त्यसैले म के भन्न चाहन्छु भने जुन अहिले जुन यो झोलुङ्गे पुलको कार्यक्रम लगायत अन्य कार्यक्रमहरू छ नि थुप्रै हाम्रो श्रम संस्कृतिको पार्टीको, त्यो बिल्कुल सम्झिने लायक छ, सम्झिनु पर्नेछ। कसैले चाहिँ त्यसको चाहिँ विरोध गर्छ भने त्यसको प्रतिकार गर्नु पनि जरुरी छ मलाई लाग्छ। त्यसैले अब बढी लामो समय नलिकन म के भन्न चाहन्छु भने अब भोलि त यहाँहरू हाम्रो तर्फबाट बिदाई भएर जाँदै हुनुहुन्छ होइन, सबैले मन थाम्नु पर्यो, जानेहरूले पनि र स्थानीयहरूले। यो भनेको खुसीको दिन हो के, यो पुलले चाहिँ हाम्रो सम्बन्ध आज जोडिनेछ। यस्ता अवसरहरू अझै पनि हामीहरू यदि पूर्वमा चाहिँ यसो श्रमदानको कामहरू भयो भने हामीहरू पनि जोडिन चाहन्छौँ, आउन चाहन्छौँ। यहाँहरूले गरेको योगदानको कदर गर्न चाहन्छौँ र यहाँहरूको मेहनतको चाहिँ कदर गर्न चाहन्छौँ र सम्पूर्णमा महानुभावहरूलाई पुनः पुनः धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।